कार्यक्रम सञ्चालिका बहिनी एवं कमरेड हाम्रो अखिल नेपाल महिला सङ्घ हाम्रो हरिओम नगर कमिटीकी सचिव कविता दासजीलाई हाम्रो 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामीले हिजो हाम्रो महिला दिवस 8 मार्च थियो, तर हामीले आज गरिरहेका छौँ। यो 8 मार्च एवं हामी अहिले स्थानीय तहको निर्वाचनमा अब हामी महिलाहरूको अवस्था के, हामी महिलाहरूले हामीले भूमिका के, कसरी हाम्रो भूमिका निर्वाह गर्ने भन्ने विषयमा यो अन्तर्क्रिया कार्यक्रम सहित भएको हुनाले यो हाम्रो कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो यसै अखिल नेपाल महिला सङ्घ हरिओम नगर कमिटीकी अध्यक्ष देवी खरेलज्यू, त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो सामु आउँदै हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमको विशिष्ट आतिथ्य ग्रहण गरिरहनु भएको हाम्रो गौरवशाली पार्टी नेकपा एमाले केन्द्रीय कमिटी सदस्य एवं संविधान सभा सदस्य रञ्जना सरकारज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट आतिथ्य ग्रहण गरिरहनुभएका हाम्रो गौरवशाली पार्टी मध्य प्रदेश कमिटीका सदस्य एवं किसान नेता हामी सबैका आदरणीय राई राजकुमार उप्रेतीज्यू, त्यसै गरी हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका मध्य प्रदेश कमिटीका सचिव एवं हाम्रो हरिओम सर्लाही जिल्लाका इन्चार्ज एनिमेसनका इन्चार्ज रिता मैनालीज्यू, त्यसै गरी यस कार्यक्रमको आतिथ्य गरी ग्रहण गरिरहनुभएका मध्य प्रदेश कमिटीका सम्पूर्ण महिला कमरेडहरू, त्यसै गरी जिल्लामा अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय महिला नेत्री साथीहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्यता प्रदान गर्न आउनुहुने पार्टीका जिल्ला कमिटीका सम्पूर्ण नेताजीहरू, त्यसै गरी पार्टीका सम्पूर्ण जनवर्गीय सङ्गठनमा रहेर काम गर्नुहुने सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, त्यसै गरी यो कार्यक्रमलाई भव्यता प्रदान गर्नको निमित्त आउनुहुने जनप्रतिनिधि सम्पूर्ण महिला सदस्य दिदीबहिनीहरू, कार्यपालिका सदस्यज्यूहरू र यो कार्यक्रमको शोभा बढाउन र वास्तवमा यो कार्यक्रमको औचित्य के रहेछ, भोलिका दिनमा हामी कसरी जानुपर्छ भनेर यो कार्यक्रमलाई भव्यता प्रदान गर्न आउनुहुने विभिन्न आमा समूह, बचत समूह, कृषि समूहका पदाधिकारी सहित सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय पार्टीका सम्पूर्ण नेताज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म हाम्रो गौरवशाली पार्टी नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट, अखिल नेपाल महिला सङ्घ केन्द्रीय कमिटीको तर्फबाट र हरिओम नगरपालिकाको उपप्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार साथै म लाल अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यो कार्यक्रम हामीले हिजो 8 मार्च हिजो मनाउनु पर्ने, तर हामीले यो 8 मार्च हिजो मनाएनौँ। यहाँहरूले जानकारी पाउनुपर्छ, किनभने हामीले अहिले अखिल नेपाल महिला सङ्घ हाम्रो जिल्ला कार्य समितिले एउटा सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेका छौँ। हामीले यो सप्ताहभरि नै हामीले हाम्रो जिल्लाका विभिन्न पालिकाहरूमा विभिन्न कार्यक्रमहरू गरेर यो 8 मार्च सँगसँगै अब हामीले महिलाहरूलाई पनि अगाडि ल्याउनुपर्छ, हाम्रा महिला दिदीबहिनीहरू नेता बन्नुपर्छ भन्ने विषयमा हामीले कार्यक्रमहरू राखेर विभिन्न स्थानको अवलोकनहरू पनि गरेर हामीले कार्यक्रम गर्ने योजना बनाएका थियौँ। र हिजो हामीले यो कार्यक्रम दक्षिणको रामनगर गाउँपालिकाको खैरवा गाउँमा हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्योभन्दा अगाडि हामीले 21 गते हाम्रो हरिओम नगरपालिकामा जहाँ मानव सेवा आश्रम छ, त्यो मानव सेवा आश्रममा हामीले चाहिँ पत्रकार सम्मेलन गरेर त्यहाँ बस्नुहुने हाम्रा विष्णु लक्ष्मी त्यहाँका भगवानहरूलाई चाहिँ हामीले खाद्यान्न र खाजासहित त्यहाँ वितरण गरेर हामीले हाम्रो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले पद्म भुवनेश्वरी आश्रममा रहनुहुने हाम्रा त्यहाँका आदरणीय बुवा आमा, त्यहाँका देउता भगवानहरूलाई पनि हामीले फलफुल तथा खाजाहरूको व्यवस्थापन गरेर हस्तान्तरण गरेर आयौँ। हामीले त्यही 22 गते यो हाम्रो जिल्लामा रहेका विभिन्न नगरहरूमा, हाम्रो पालिकाहरूमा चाहिँ स्वास्थ्य कार्यालयको अवस्था के छ, हामी महिलाहरू चाहिँ जुन कारणले हाम्रो चाहिँ मृत्यु हुन्छ प्रजननको बेलामा हामीले राम्रो औषधि उपचार नपाएर, जुन हामी गर्भवती भएको अवस्थामा हामीले पोसिलो खान नपाएर हामीले कुपोषित बच्चाहरू जन्माउनु पर्ने अवस्थाहरू छ। हामीसँग नजिकै बर्थिङ सेन्टरहरू नहुँदा हामी टाढा औषधि गर्न जाँदा जाँदै बाटोमा मृत्यु हुनुपर्ने, मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा हाम्रो नगरपालिका।
अथवा चाहिँ हाम्रो जिल्लामा रहेका बर्थिङ सेन्टरहरूको अवस्था के छ त, हामीले त्यहाँ के के सुधार गर्न सक्छौँ। भोलि हाम्रो वडमा पनि हामीले हाम्रो जिल्लाका केही चाहिँ बर्थिङ सेन्टरहरूमा चाहिँ डाक्टरदेखि लिएर औषधि र विभिन्न उपकरणहरू हामीले सहयोग गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ भनेर हामीले त्यस्ता बर्थिङ सेन्टरहरूको अनुगमन गर्ने कार्यहरू हामीले सम्पन्न गर्यौँ। हिजो हामीले खैरगाउँमा कार्यक्रम सम्पन्न गर्यौँ। आज हामी हाम्रो नगरपालिकामा यो कार्यक्रम सम्पन्न गर्दैछौँ। भोलि हामी बरतुवा नगरपालिकामा भव्य रूपमा यसै गरी हामी त्यहाँ कार्यक्रम सम्पन्न गर्दैछौँ। र हामी पर्सि 27 गते हाम्रो चाहिँ चन्द्रनगर गाउँपालिकामा हामी त्यहाँ पनि हाम्रो मधेसको समुदायलाई हामीले कसरी सुसूचित गर्ने र यो 8 मार्चको विषयमा कसरी जानकारी गराउने र त्यहाँका महिला दिदीबहिनीलाई पनि कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले कार्यक्रमहरू राखेका छौँ। र हाम्रो सप्ताहव्यापी कार्यक्रम यसरी हाम्रो सम्पन्न हुनेछ र हाम्रो सप्ताहव्यापी कार्यक्रम पनि हामी त्यही नै समापन गर्नेछौँ। यो हामीले यसरी सप्ताहव्यापी कार्यक्रमको आयोजना गर्दै आएको हुनाले हामीले आज हाम्रो हिजो नमनाएर आज हामीले यो कार्यक्रम मनाएका छौँ। हिजो हाम्रो पालिकामा विभिन्न पार्टीका जनप्रतिनिधि साथीहरूले अर्थात् विभिन्न पार्टीका नेताहरूले आफ्नो पार्टीको ब्यानरमा आफ्नो ठाउँमा विभिन्न ठाउँमा यी कार्यक्रमहरू गर्नुभयो। कतिपय हाम्रा दिदीबहिनीहरू पनि त्यो ठाउँमा सहभागी हुनुभयो होला, खैर केही छैन, किनभने पार्टीको कार्यक्रम जहाँ गरे पनि यो 8 मार्चको कार्यक्रम हो। हामीले कुरा बुझ्दा कुनै अप्ठ्यारो हुँदैन, हामीले कुरा बुझेका छौँ, राम्रो छ, त्यो आफ्नो ठाउँमा छ। र आदरणीय दिदीबहिनीहरू, आज हामीले 8 मार्च अर्थात् 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनिरहँदा यो 112 श्रमिक महिला दिवस चाहिँ के हो त, यो 112 भनेको के हो भन्ने कुरा तपाईँ हाम्रो मनमा खड्किन सक्छ। त्यस कारणले गर्दा यो 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको आजभन्दा 112 वर्ष अगाडि जहाँ चाहिँ जर्मनको दुईजना दिदीबहिनीहरू एउटा श्रमिक मजदुरको रूपमा चाहिँ कुनै एउटा कपडा कारखानामा उहाँहरू काम गर्नुहुन्थ्यो। उहाँहरूले काम गरेको कपडा कारखानामा पुरुषको भन्दा उहाँहरूलाई असाध्यै थोरै तलब दिने गरिन्थ्यो, पारिश्रमिक दिने गरिन्थ्यो। त्यहाँका सबै मजदुरहरू असाध्यै महिला मजदुरहरू पीडित हुनुहुन्थ्यो। र अब हामीले चाहिँ यो पुरुषभन्दा हामी धेरै काम गर्छौँ, यी पुरुषले भन्दा हामी धेरै मेहनत गर्छौँ, तर यी पुरुषभन्दा हामी थोरै पारिश्रमिक पाउने, हाम्रो चाहिँ छुट्टी पनि हामी नहुने, हामीलाई सेवा सुविधा पनि केही नपाउने भन्ने हिसाबले त्यहाँबाट ती दुईजना दिदीबहिनीहरूले एउटा विद्रोहको बिगुल फुक्नुभयो, जुन चाहिँ 1906देखि यो चाहिँ जर्मनीको एउटा कपडा कारखानाबाट उठेको एउटा आवाज थियो र त्यहाँबाट उहाँहरूले यो सङ्गठन त्यहीँका मजदुरहरूसँग सङ्गठन निर्माण गरेर यो सङ्गठनलाई विस्तारित गर्नुभयो।